हिमालयको श्रृङ्खलासँगै पहेँलो रङको पृष्ठभूमिमा रातो टीका राखेर बनाइएको संकेतले नेपाली सांस्कृतिक वैभव झल्काएको छ। सूर्य सम्मान र सृष्टिको आधार संकेत गर्ने यी रङले नेपाली संस्कृति विश्वमाझ पुर्याउन सहयोग गर्ने विश्वास गरिएको छ।
यहाँको हाम्रो प्रकृति, संस्कृति र अन्य साहसिक क्रियाकलापलाई हामी उत्तिकै जोड्छौँ। यी सबै कुरालाई जोडेर आइडेन्टिटी बनाएको छ। त्यसैले आज चाहिँ थालनी गरेको हो र मलाई लाग्छ यसले हाम्रो टुरिज्म प्रमोसन गर्नलाई राम्रो मद्दत गर्नेछ।
यस संकेतले नेपाली जनतामा आफ्नै उत्पादनमा गर्व गर्न र सुसंस्कृतिमा अडिन प्रेरणा दिने अपेक्षा गरिएको छ।
यसको सन्देश के हो भने नेपाललाई नेपालीपन बनाऊ, नेपालको जुन थियो त्यसलाई अगाडि बढाउँ।
नेपाली मठ मन्दिर र गुम्बाहरूमा सुनौलो मूर्ति तथा गजुर हुने र निधारमा टीका लगाउने नेपाली चलन विश्वमै विशेष रहेकाले यसले नेपालीत्व बोल्नेछ।
धेरै फेस्टिभलहरूमा युज हुने कलर अनि मन्दिरमा मूर्तिहरू पनि हाम्रो होइन गोल्डनहरू नै हुने, छानाहरू प्रेयर फ्ल्यागमा जहाँसुकै झट्ट हेर्दा चाहिँ नेपालको सिग्नेचर कलर त्यो देखिने। अर्को चाहिँ नेपालको युनिकनेस के हो भने जहिले पनि यो टिका चाहिँ युनिक हो कि, अनि त्यो टिका चाहिँ अब अन्त कहीँ पनि छैन। रातो टिकाले पनि नेपालको एउटा आइडेन्टिटी देखाउँछ र त्यसलाई त्यो प्लेसिङ गर्दाखेरि चाहिँ झट्ट हेर्दा मान्छेहरूले मन पराउने भए भएर यो मेसेज अहिले अगाडि क्यारी गरिया हो।
नेपाली पर्यटकीय उत्पादनको यस संकेतले सांस्कृतिक र आध्यात्मिक भूमि नेपालको मौलिकता झल्काउने बताइन्छ।
आचार्यहरूको विशेष गरेर तपस्थली, साधनास्थली, आत्मसाक्षात्कारको भूमि भएको हुनाले पनि यो पहेँलो रङ पनि अध्यात्मको प्रतीक भएको हुनाले पनि यो रङ, दुईटा रङको यहाँ आज रङको प्रतिबिम्बहरू हामीले जुन देखेका छौँ।
नेपाली भूमिको प्रकृति र यहाँ विकसित संस्कृति विशाल वैभवको आधार भएकाले यसको सन्देश विश्वभर फैलाउने यो संकेत सफल हुने विश्वास गरिएको छ।
कुनै पनि द्वन्द्व हुँदैन, कुनै पनि हिंसा हुँदैन। यहाँ चाहिँ सबैजना जुन धर्मको होस्, जुन जातको होस्, हामी सँगै बसिरहेको छौँ र संसारलाई पनि हामी हाम्रो अतिथि भनेर चाहिँ अतिथि देव भव भनेर लिएर आउँछौँ भनेर त्यसले गर्छ भने रातोले चाहिँ हाम्रो एनर्जी देखाउँछ कि यहाँ आएर बोर हुनु पर्दैन है, यहाँ पहाड हिमालय चढ्नु पर्दैन, व्हाइट वाटर राफ्टिङ गरे पनि हुन्छ होइन, हाम्रो गल्लीहरूमा घुमे पनि हुन्छ, तर त्यसले एनर्जी देखाउँछ।
पूर्वाधारको विकास गर्दै 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ नेपाल भ्रमण वर्ष 2020 अघि सारिएको हो। कार्यक्रममा प्रधानमन्त्री केपी ओलीको भिडियो सन्देश प्रसार गरिएको थियो। क्यामेरामा कुमार मानन्धरका साथ नारायण भण्डारी, काठमाडौँ।